नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म केशव शर्मा। हरेक वर्ष चाहिँ नेपाली माझ दशैंको लहर छाएको छ। सङ्घीय राजधानी काठमाडौँबाट आफ्नो थापथलोमा फर्कनेहरूको लाम देख्न सकिन्छ। किनमेलमा मानिसहरूको भिड बढ्न थालेको छ। दशैंको सामाजिक सांस्कृतिक महत्त्व रहिआएको छ। यसलाई विशेष चाडका रूपमा नेपालीहरूले मनाउने गर्दछन्। त्यसो त नेपालीहरूको बसाई अन्य देशहरूमा समेत हुन थालेपछि दशैं मनाउनेहरू नेपाल बाहिर पनि भेटिन थालेका छन्। दशैंको सामाजिक र सांस्कृतिक महत्त्व के छ, यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संस्कृतिविद तेजेश्वर बाबु गुरुङ स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा अनि दशैंको शुभकामना पनि।
तपाईँलाई पनि शुभकामना र धन्यवाद।
यो दशैंलाई शक्ति उपासनाको विशिष्ट पर्व भनिन्छ, यो किन?
यो शक्ति उपासनाको विशेष पर्व भनेर हामीले अहिले मात्र भनेको होइन, यो त धेरै पहिले पिता पुर्खाको पालादेखि र चाहिँ यो अब झन्डै झन्डै यो त्रेतायुगकै जमानादेखि चाहिँ आएको हो। यो त एक साल दुई साल 1000 2000 को कुरा होइन, धेरै वर्ष पहिलेदेखिको हो। अब यो शक्तिपीठको चाहिँ पूजाको चाहिँ यस्तो आराधना गर्ने यो परम्परा के हो भनेदेखि शक्तिपीठलाई हामी दुर्गा भवानीलाई शक्तिको पीठ चाहिँ भन्दछौँ र गुह्येश्वरीलाई चाहिँ हामी शक्तिको पीठ भन्दछौँ। अब यो शक्तिको पीठ भनेको के हो भनेदेखि जहाँबाट चाहिँ सृजना हुन्छ, जहाँबाट चाहिँ जीवनको चाहिँ
सृष्टि हुन्छ।
सृष्टि हुन्छ, सुरुवात हुन्छ, त्यसलाई चाहिँ हामी शक्ति चाहिँ केन्द्र अथवा चाहिँ शक्तिको चाहिँ उपासनाको चाहिँ आराध्य देवी भनेर चाहिँ गर्दछौँ। यो दशैंको चाहिँ महिमा त्यहीँबाट चाहिँ सुरु हुन्छ। अब त्यस कारणले दशैंमा हामीले चाहिँ दुर्गा भवानीलाई चाहिँ विशेष गरिकन प्रतीकात्मक रूपमा चाहिँ पूजा गर्दछौँ। र दुर्गा भवानी भनेको त चाहिँ पुरुष होइन, महिला नै हो, नारी नै हो। र नारीको चाहिँ पूजा गर्ने चाहिँ यो सबभन्दा ठुलो चाहिँ वर्ष दिनको चाहिँ यो महिमा गाउने, अर्चना गर्ने, पूजा गर्ने, आराधना गर्ने र अनेक किसिमको चाहिँ यो देवदेवीहरूको चाहिँ पीठमा चाहिँ गएर यसको चाहिँ परिक्रमा गर्ने, पूजा गर्ने, बिहानै सबेरै उठेर यसरी चाहिँ हामीले यो गर्ने गरिरहेको आजको मात्रै होइन, उस बेलादेखिकै परम्परा यो चाहिँ चलिरहेकै छ, चल्दैछ यो। र
यो नेपालमा त जात जातिको विविधता पनि छ। यो विविधता अनुसार यसलाई मनाउने अथवा पूजा गर्ने विधिमा पनि फरक फरक छ कि एउटै हो नेपालभरिको?
फरक फरक छ। यो चाहिँ हामी नेपालीहरू चाहिँ विभिन्न जाति, विभिन्न चाहिँ पेसा, विभिन्न चाहिँ के छ धर्म, विभिन्न चाहिँ किसिमको धारणाहरूलाई चाहिँ मान्ने चाहिँ खालका चाहिँ हामी पऱ्यौँ। र त्यस कारणले हामीले यो गरेको जति चाहिँ यस्ता किसिमका आराध्य देवीहरूको चाहिँ पूजा छ, सबैले एउटै किसिमले त गर्दैनौँ हामी। फरक फरक चाहिँ मानिसहरूले, फरक फरक समुदायका मानिसहरूले फरक फरक तरिकाले, भिन्न भिन्न तरिकाले चाहिँ त्यो आराध्य त्यो देवीलाई चाहिँ आराधना गर्दछ। र त्यो आराधना गर्ने चाहिँ तरिकाहरूमा पनि उनीहरूको फरक फरक चाहिँ त्यसका विधि भन्छौँ नि हामी, त्यो विधि फरक हुन्छ, सबैले एउटै विधि गर्दैन। अब हाम्रो चाहिँ यो समाजमा पहिलेदेखि नै चाहिँ यो भएकै कुरा हो। चार वर्ण 36 जात भनेर चाहिँ त्यो उस बेलादेखि नै भएको कुरा हो। र त्यस कारणले यो चार वर्णमा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चाहिँ त्यो गरिन्छ। त्यो चाहिँ त्यो छुट्याएको छ। तर त्यो छुट्याएको चाहिँ के छ भनेदेखि विभेदको दृष्टिकोणले होइन, यो पेसागत दृष्टिकोणले मान्छेले चाहिँ आफ्नो विवेकलाई चाहिँ प्रयोग गर्ने, आफ्नो सिपलाई प्रयोग गर्ने, आफ्नो किसिमको यो कर्मठतालाई चाहिँ जगाउने, यो चाहिँ हाम्रो परम्पराको चाहिँ यो अर्थ हो।
यो त संस्कृति धर्मको कुरा भयो। यसको सामाजिक पनि, जस्तो मान्यजनका हातबाट टीका ग्रहण गर्ने, आशीर्वाद लिने, भेटघाट, पारिवारिक भेटघाट गर्ने, चङ्गा उडाउने जस्ता छन् नि, यसको यो सामाजिक महत्त्व चाहिँ के हो? यो सामाजिक ऊ चाहिँ
अब यसको धेरै पक्षहरू छन् है। तपाईँको सामाजिक पक्षमा चाहिँ समाजमा त हामी बस्छौँ नि, समाजमा हामी बसेपछि हामीले चाहिँ सामाजिक चाहिँ परम्परा अनुसार आफ्नो आफ्नो समाज हुन्छ। समाज सबै एक छत्र त छैन। त्यस कारणले आफ्नो आफ्नो समाजभित्र आफ्नो परम्परा अनुसार, आफ्नो कुलायन धर्म अनुसार त्यसको चाहिँ रीतिरिवाज संस्कारहरू चाहिँ हामी परिपालन गर्दछौँ र त्यो सबैले चाहिँ फरक फरक तरिकाले चाहिँ यो गर्ने भएको हुनाले त्यसमा चाहिँ अन्तर चाहिँ त पक्कै आउने नै भयो नि। अब ब्राह्मण भनेको त चाहिँ ब्रह्म विवेकलाई चाहिँ उपयोग गर्ने ब्रह्मज्ञानीहरू भन्दछौँ। हाम्रो चाहिँ यो ब्रह्माण्ड भनेकै चाहिँ के छ भनेदेखि नामै ब्रह्माण्ड, ब्रह्मको चाहिँ अन्ड, अन्ड भनेको चाहिँ कोष, कोष भनेको चाहिँ त्यो जैविक चाहिँ जीवनलाई चाहिँ के छ प्रजनन गर्ने अथवा उद्भव गराउने, जन्माउने हो। चाहिँ कोष नभए त हामी चाहिँ जन्मँदै जाउँदैनौँ, न चल्ला जन्मन्छ न हामी जन्मन्छौँ। हामी पनि चाहिँ त्यो गर्भ भनेकै चाहिँ गर्भ भनेकै त्यो चाहिँ अन्डाभित्रको चाहिँ एउटा यो हो नि। र त्यस कारणले यो यस्तो किसिमको चाहिँ ब्रह्म विवेकलाई चाहिँ प्रयोग गर्ने यो जुन परम्परा छ त्यो परम्परालाई चाहिँ हामीले चाहिँ यसलाई पालन गरेर ब्रह्मलाई चाहिँ राम्रोसँग चाहिँ विवेकपूर्ण तरिकाले यसलाई चाहिँ परिचालन गर्ने, परिपालन गर्ने र चाहिँ हित समाजको, संसारको सबैको चाहिँ कल्याणको निमित्त चाहिँ यो गर्ने भन्ने खालको यो हाम्रो चाहिँ यो हाम्रो सामाजिक, धार्मिक र चाहिँ यो सबै परम्परा हो। यो धार्मिक सामाजिक मात्रै भएर त हुँदैन, यसमा चाहिँ धर्म संस्कार यो सबै चाहिँ सञ्चालन गर्नको निमित्त चाहिँ अर्थव्यवस्थाको पनि त आवश्यकता छ, अर्थनीतिका पनि कुराहरू आउँछन् त्यसमा। र त्यसमा चाहिँ अब सम्पूर्ण चाहिँ व्यवस्थाहरूलाई चाहिँ मिलाउनको निमित्त राज्य व्यवस्था पनि आउँदछ त्यसमा। त्यस कारणले शासन सत्ताका कुराहरू पनि त्यसमा आउँदछन्। शासन सत्ता सञ्चालन गर्नलाई चाहिँ अब अर्थ व्यवस्था पनि त गर्नुपर्ने हुन्छ, आर्थिक उपार्जन गर्नुपर्ने हुन्छ, वितरण गर्नुपर्ने हुन्छ। जति चाहिँ यो करहरू उठाउँछन्, जति चाहिँ के के आम्दानी स्रोतहरू कल कारखानाबाट चाहिँ बिक्री वितरण गरेर आउँछन्, त्यसलाई त चाहिँ अब फेरि राज्यले चाहिँ व्यवस्था गर्नुपर्दछ। यो सबै कुराहरू चाहिँ यस्तो किसिमको हाम्रो धार्मिक सांस्कृतिक परम्पराभित्र चाहिँ यो कुरा हुन्छ। अब
यो दशैंकै सन्दर्भमा पनि हामीले यो टीका ग्रहण गर्ने चलन हुन्छ नि, यो टीका ग्रहण गर्ने कतिपय ठाउँमा सेतो टीका पनि चलनमा छ, कतिपय ठाउँमा रातो टीका। यो चाहिँ के परापूर्वकालदेखि चल्दै आएको जुन वंश परम्परा चल्दै आयो नि त्यसरी ग्रहण गर्दै आएर त्यसो भएको हो अथवा यसको सांस्कृतिक सामाजिक छुट्टै खालको सांस्कृतिक महत्त्व छ?
अब यसको महत्त्व अर्कै छुट्टै छ भाइ। किनभनेदेखि तपाईँको चाहिँ यो हामीले सेतोलाई चाहिँ प्रतीकात्मक रूपमा लिन्छौँ र रातोलाई पनि प्रतीकात्मक रूपमा लिन्छौँ। अब हाम्रो चाहिँ सूर्यको चाहिँ किरण, सूर्यको चाहिँ त्यो है कुल, सूर्यको चाहिँ त्यो जुन किसिमको गोला छ नि, त्यो त चाहिँ आगोको हो नि। त्यो आगोको उसबाट चाहिँ के निस्कन्छ? रातै निस्कन्छ। आगो त बलिरहेको बल हो, फायर अफ बल। र त्यस कारणले त्यो सूर्यको चाहिँ के छ भनेदेखि वंशको चाहिँ मानिसहरू पनि सूर्यवंशी छन् र चन्द्रमाको चाहिँ हाम्रो झन्डामा छ नि, ऊ त्यहाँ हाम्रै यहीँ छ झन्डा होइन, चन्द्रमा चाहिँ मासतिर राखेको छ, यो सूर्य मुनितिर राखेको छ र त्यसको भूमि त चाहिँ रातो भूमि राखेको छ। रातो भूमि भनेको रातो रङ्ग, रातो रगतको रङ्ग हो, जीवनको रङ्ग हो। र यस्तो किसिमको किनार किनारमा चाहिँ त्यो निलो रङ्गहरू चाहिँ राखेको छ, मानव त्यो चाहिँ आकाशको चाहिँ के छ प्रतीक हो त्यो। र त्यस कारणले त्यो यस्तो चाहिँ यसको आकारहरू हेर्नुहोस् त संसारमा कहीँ छैन हाम्रो जस्तो झन्डा, एउटा वान एन्ड ओन्ली झन्डा हाम्रो चाहिँ मात्रै हो संसारभरि। र यसले के गर्दछ भनेदेखि सम्पूर्ण ब्रह्माण्डलाई चाहिँ यसले प्रतिनिधित्व गर्दछ।
र त्यस कारणले यो चन्द्रमाको चाहिँ टीका लगाउनेहरू चन्द्रवंशीहरू हुन् र चाहिँ सूर्यको चाहिँ टीका लगाउने त्यो रातो चाहिँ अबिर हालेर सिन्दुर हालेर त्यो चाहिँ लगाउने टीका चाहिँ सूर्यवंशीहरूले लगाउँछन्। अब यो चाहिँ हाम्रो यस्तो किसिमको समाजमा चाहिँ यो विशृङ्खलता होइन, यो चाहिँ वास्तविक कुरा हो यो। र यो कुरालाई चाहिँ हामीले धेरै वर्ष पहिलेदेखि गरिरहेको हो, तर चाहिँ के छ विश्लेषण व्याख्या यसको चाहिँ यस्तो किसिमले चाहिँ परिभाषा गर्ने कुराहरू चाहिँ हामीहरूको बिचमा चाहिँ टुट्यो। त्यो टुट्नुका कारण के हो भनेदेखि अब हुनसक्दछ राजनैतिक कुराहरू हुनसक्दछ, त्यसमा चाहिँ अर्कै किसिमका यो विवेकका कुराहरू हुन्छन्। अब यी विभिन्न कारणहरूले
यो जमरा पनि लगाइन्छ नि दशैंमा, जुन जमरा, त्यसको छुट्टै महत्त्व छ। जमरा चाहिँ किन लगाइन्छ?
जमराको महत्त्व छन्। यो त जमराकै चाहिँ पर्व हो सबभन्दा पहिले। अब हिजो मात्रै होइन हामीले यो जमरा हालेको। जमरा चाहिँ हाम्रो चाहिँ संस्कृत शब्द चाहिँ यव हुन्छ होइन, यवरा। यवराको चाहिँ हाम्रो नेपालीमा चाहिँ हुँदाखेरि यलाई चाहिँ ज भन्ने चलन छ हाम्रो, यवरा, जबरा, जमरा। अब यस्तो किसिमले चाहिँ त्यो संस्कृतको शब्द चाहिँ यसरी नेपालीकरण हुँदाखेरि योको चाहिँ यजमानको चाहिँ जजमान हुन्छ नि हाम्रो यहाँ। यस्तो चाहिँ यथावत भन्नलाई चाहिँ जथावत भन्छौँ नि हामी। यसरी चाहिँ शब्दहरू चाहिँ यो संस्कृत र चाहिँ नेपाली वाङ्मयमा आउँदाखेरि रूपान्तरित चाहिँ भएर चाहिँ आउँदो रहेछ। अब मैले पनि त यो सिकेको हो नि यहाँ समाजमा हाम्रै भाषाशास्त्रहरू पढ्दाखेरि यो यस्तो किसिमको भाषिक संस्कारहरू चाहिँ स्थापित हुँदै जान्छ यो समाजमा, राष्ट्रमा, यो सबै समुदायहरूमा चाहिँ यस्तो हुन्छ। अब यो सबै कुरा हामी जसरी यहाँ नेपाली बोल्दछौँ, सबै नेपालीहरूले चाहिँ यसरी चाहिँ यही इन्टोनेसनमा, यही ध्वनिमा यो त बोल्दैन नि, फरक फरक बोल्छ। ल बस अहिले चाहिँ अब चाहिँ झमाझम चाहिँ समावेशी यो समाज निर्माण भएको हुनाले सबैको चाहिँ उस्तै उस्तै खालको चाहिँ अब नेपाली बोल्ने, शब्द उच्चारण गर्ने यस्ता किसिमको परम्पराहरू चाहिँ अब थालनी भइरहेको छ, हुँदैछ। यो चाहिँ राम्रै कुरा हो र यस्तो कारणले यो राष्ट्रिय एकता भनेको यही त हो नि। यो सबै भाषामा चाहिँ भाषिक चाहिँ एकरूपता।
यो एउटा अर्को पक्ष छ नि, जस्तो दशैंमा खास गरी केटाकेटीहरू बालबच्चाहरूले चाहिँ यो चङ्गा उडाउने चलन चाहिँ यो गणितमा पनि प्रयोग हुन्छ भनेर भनिन्छ होइन। यसको छुट्टै खालको यो संस्कृतिसँगै जोडिएको महत्त्व हो अथवा यही गणितसँग जोडिएको खास गरी बच्चा बच्चीहरू त्यसमा संलग्न हुने भावनाले के हो यसको महत्त्व चाहिँ?
चङ्गाको त धेरै चाहिँ महत्त्व छ भाइ। यो चाहिँ के छ भनेदेखि चङ्गा मात्र चाहिँ त्यो आकाशमा उडाउने एउटा चाहिँ त्यस्तो किसिमको खेलको साधन होइन त्यो। यसमा चाहिँ विज्ञान छ नि, यसमा चाहिँ ज्ञान पनि छ। अब म पनि चङ्गा उडाउँछु, हेर्नुहोस् न, अहिले पो म यस्तो बुढो भएछु है, तर त अहिले पनि म चाहिँ चङ्गा देखेकै टक्क अडेर चाहिँ हेरिरहन्छु। कौसीमा गएपछि फेरि त्यही हो ताल। म चङ्गा लडाउँथेँ। अब यसको चाहिँ धेरै पक्षहरू छन् चङ्गाको, र चङ्गाका आकार प्रकारहरू पनि फरक फरक छन्। र यो त्यस कारणले चङ्गाले त तपाईँको मनलाई नै चङ्गा बनाइदिन्छ है। मन चङ्गा त्यो कटौती गङ्गा भन्छ नि, एउटा उखानै छ हाम्रो अघि। त्यस कारणले यो हामीले चाहिँ यस्तो प्रकारको चाहिँ चङ्गा उडाएर आनन्द लिने एउटा चाहिँ स्रोत साधन हो। यो आनन्द लिने स्रोत साधन चाहिँ हाम्रो देशमा, हाम्रो यो चाहिँ दक्षिण एसियाको भारत, बङ्गलादेश, पाकिस्तान, कता कता होला, श्रीलङ्का यताउति यस्तै किसिमको इन्डोनेसिया, बाली, त्यहाँ चाहिँ के हुन्छ भने यो चङ्गा उडाउने बेलामा मानिसहरूले चाहिँ यस्तो किसिमको यो चाडमा चाहिँ हामी उडाउँछौँ। दसैँमै हो, यो तिहारमै हो, अरू चाहिँ त्यो वैशाखमा त उडाउँदैनौँ हामी। र अन्त अन्त चाहिँ मुलुकहरूमा चाहिँ यस्तो किसिमको यो बन्देज छैन, जहिले पनि जहाँ पनि उडाए हुन्छ।
अहिले पनि हाम्रो यो दशैंमा चङ्गा उडाउने चलन यथावत छ अथवा चाहिँ हराउँदै गएको जस्तो भान हुँदैन? जस्तो केटाकेटीहरू बच्चा बच्चीहरू पनि अहिले त मोबाइलहरूमा व्यस्त हुन थाले, चङ्गा उडाउन अलिक कम भएको हो कि?
होइन, यो कम भएको चाहिँ होइन।
यो कम हुनुपर्ने चाहिँ स्थिति हामीले चाहिँ यो सिर्जना गऱ्यौँ नि। किन गऱ्यौँ भनेदेखि बच्चा बच्चीहरूलाई चाहिँ यति हामीले चाहिँ त्यो स्कुल र कलेज र युनिभर्सिटीको कोर्स बुकहरू पढ्नलाई चाहिँ उनीहरूलाई व्यस्त गऱ्यौँ र ऊ व्यस्तले गर्दाखेरि उनीहरूले त्यसमा चाहिँ टाइम दिन सक्दैन, भ्याउँदैन अहिले। त्यस कारणले त्यो चाहिँ हराएको जस्तो चाहिँ हुन गएको हो। तर बच्चाहरूलाई त चङ्गा उडाउनु त मनपर्छ नि, उनीहरू पनि त्यो बाटो आउँदाखेरि चङ्गा हेरेर आउँछन्, म हेरिरहेको छु। अब मेरै नातिहरू चाहिँ के छ भनेदेखि चङ्गा उडाउँछन्, उनीहरूलाई चाहिँ त्यसमा आनन्द आउँछ, मलाई पनि आनन्द आउँछ। अनि म पनि उनीहरूलाई सिकाइदिन्छु। र मैले पनि त्यो चाहिँ जहाँ जहाँ बाहिर गएँ, अमेरिकामा जाँदाखेरि त्यो मिसिगन स्टेटमा चाहिँ त्यहाँ खुल्ला ठाउँमा चाहिँ मैले चङ्गै उडाएँ। त्यहाँ त अनेक प्रकारका चङ्गाहरू पाइन्छ। त्यो चाहिँ बक्स क्यामेरा ठ्याक्कै हाम्रो चाहिँ यो बाकस जस्तै खालको त्यो पनि उडाएँ मैले। अनि अर्को चाहिँ त्यो लामो पुच्छर भएको त्यस्तो पनि उडाएँ। अर्को चाहिँ के छ भने अरू अरू कुनै किसिमको सेपहरू त्यो संसारभरि चाहिँ त्यस्तो किसिमको रौनक गर्ने, आनन्द लिने यस्तो किसिमको निलो आकाश हुन्छ नि, यो आकाश त शरद ऋतुको आकाशमा मात्रै हुन्छ त्यस्तो। अब पानी परेको बेलामा त हामी गर्न सक्दैनौँ यो।
यो पिङ छ नि, पिङ, रोटी पिङ जो चाहिँ यो पिङ चाहिँ रमाइलो गर्ने, जस्तो गाउँमा भेला हुने, टोल छिमेकका भेला हुने, रमाइलो गर्नेसँग मात्रै जोडिएको छ अथवा यसको संस्कृतिसँग पनि साइनो छ?
यसको संस्कृतिसँग साइनो छ। संस्कृति भनेको के हो भनेदेखि मान्छेको चाहिँ विश्वास, मान्छेको चाहिँ धारणा, मान्छेको चाहिँ त्यो जुन प्रकारको जीवनको जतिका अवधारणाहरू छन् त्यसले चाहिँ यसलाई चाहिँ यसो इङ्गित गरिरहेको हुन्छ, उसलाई चाहिँ त्यो बाटो देखाइरहेको हुन्छ। र त्यो के हो भनेदेखि अब हामीले चाहिँ यो पिङ खेल्दाखेरि हामी चाहिँ दुई तिन प्रकारको पिङ खेल्छौँ नि है। कोही चाहिँ त्यो चाहिँ हामी डोरी राखेर त्यो मचान बनाएर अथवा चाहिँ रुखको ठुल्ठुलो उसमा चाहिँ माथि बाँधेर त्यो चाहिँ मचाएर चाहिँ खेल्छौँ। र त्यो खेल्ने पिङ खेल्ने बेलामा पनि त्यो पिङको चाहिँ डोरीहरू कसरी बाँड्नु पर्दछ, के गर्नु पर्दछ, त्यसको लागि चाहिँ समाजको चाहिँ जमात चाहिन्छ। गाउँमा चाहिँ त हुन्छ नि त्यसो सामाजिक रूपमा।
सामाजिक एकता कायम गर्ने भयो।
र यस्तो किसिमको यो यसमा चाहिँ यो भित्र चाहिँ यो पनि छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि यस्तो किसिमले यो चाहिँ पिङ खेल्दाखेरि एउटा चाहिँ आफैले आफैलाई चाहिँ मचाउन जान्नु पर्दछ। त्यो आफैले आफैलाई मचाउनु भनेको अब हाम्रो परम्परा अनुसार, पुरानो पद्धति अनुसार यो शरद ऋतुमा हामीले चाहिँ के गर्छ, पृथ्वीलाई चाहिँ छोड्नु पर्दछ। पृथ्वीलाई चाहिँ भार दिनु हुँदैन। केही समय भए पनि पृथ्वीको चाहिँ त्यो भारबाट चाहिँ उन्मुक्ति चाहिँ को निमित्त हामीले चाहिँ यो पिङ खेलेर पृथ्वीलाई चाहिँ भार नपर्ने भन्ने चाहिँ त्यो धारणा चाहिँ छ हामीसँग। त्यो चाहिँ के छ भने अहिले त्यति साह्रो चाहिँ छैन, त्यो लोप हुँदैछ। अब पिङ खेल्ने ठाउँमा त अहिले
यो भार पार्नुहुन्न भन्ने सन्दर्भ चाहिँ प्रकृति पूजासँग जोडिन्छ, जस्तो प्रकृति पृथ्वीलाई चाहिँ माया गर्ने अथवा त्यो किसिमको पूजा गर्ने भएको हुनाले त्योबाट केही समय भए पनि अलग हुनुपर्छ, भार दिन हुन्न भन्ने हो यसको सन्दर्भ चाहिँ।
एक पक्ष चाहिँ त्यो पनि हो। र पृथ्वीलाई चाहिँ कति दुःख दिने हामीले, कति चाहिँ दोहन गर्ने, कति चाहिँ त्यो पृथ्वीलाई चाहिँ के छ भनेदेखि शोषण गर्ने, त्यो उसलाई पनि त अलिकति चाहिँ उन्मुक्ति दिनुपर्दछ भन्ने खालको एउटा चाहिँ धारणा हो। अर्को धारणा चाहिँ त्यो पिङबाट चाहिँ छोड्दाखेरि, पृथ्वी छोड्दाखेरि के अरे पृथ्वीमा चाहिँ नटेकिकन त्यो माथि चाहिँ त्यसको पिङको उसमा छोड्दाखेरिको आनन्द त अनुपम हुन्छ नि। अब हामी सधैँभरि त्यो आनन्द त्यसरी लिँदैनौँ। यही सिजनमा, यही मौकामा दशैं र तिहारको बिचमा यो चाहिँ गर्दछौँ। र त्यस कारणले यो सिजनल कुराहरू हुन्छन्, मौसमी कुराहरू, यो मौसमले चाहिँ ल्याएको, मौसमले दिएको, यो मौसमले चाहिँ सृजना गरेको यो हाम्रो अवधारणाबाट
अब यो हाम्रो जुन समाज परिवर्तन हुँदै जान्छ नि, त्यस अनुसार संस्कृति परम्पराहरू पनि बिस्तारै परिवर्तन हुँदै जाने हुन्। यदि त्यसो हो भने तपाईँहरूले बच्चा बेलामा मनाउने दशैं र अहिले मनाउने दशैं कतिको फरक छ? के के कुराहरूमा फरक छ?
राम्रो कुरा गर्नु तपाईँले धेरै फरक भएको छ। फरक त चाहिँ मै फरक भएको छु नि। म बालकपनको चाहिँ जुन उमेरको म केटा थिएँ त्यो त अहिले छैन नि। म चाहिँ मेरो चाहिँ नाति पनातिहरूको चाहिँ है अवस्थाको चाहिँ कुरा हो त्यो। र अहिले चाहिँ नाति पनातिहरूले चाहिँ त्यस्तै किसिमले गर्छन् र हामीहरू पालामा चाहिँ यस्तो किसिमको रौनक गर्ने, दसैँमा तिहारमा चाहिँ खेल्ने खेलहरू चाहिँ अर्कै किसिमको थियो। र यस्तो खालको चाहिँ अहिलेको जस्तो चाहिँ त्यो मोबाइल चलाउने पनि थिएन त्यति बेला, टेलिफोन पनि थिएन र अनि त्यहाँबाट चाहिँ टेलिभिजन पनि थिएन, केही पनि थिएन नि। त्यस कारणले त्यो छुट्टै युग थियो। त्यो युगमा चाहिँ हामी के गर्थ्यौँ भनेदेखि खेल्ने कुराहरू पनि मौसमी नै हुन्थ्यो। अहिलेको मौसम के को मौसम हो भनेदेखि एकदम एकदम त्यो ओखर हुन्छ नि हाम्रो, अहिले त डाँटे ओखरहरू प्रशस्त पाइन्छ, हाम्रो यहीँ खेती भएको छ होइन। र हाम्रो पालामा त त्यो डाँटे ओखर त चाहिँ जुम्लाबाट यहाँ कसरी आउँछ त्यो गाह्रो छ नि। अनि त्यो फेरि अन्तबाट चाहिँ आएको चाहिँ महँगो छ, यातायात साधन थिएन, केही थिएन। त्यस कारणले हाम्रो चाहिँ पालाको चाहिँ ओखर अहिले म देख्दा पनि देख्दिनँ। यत्रो यत्रो ठुल्ठुलो ओखरहरू हुन्थ्यो, एकदम घुवाक घुवाक भन्छौँ हामी चाहिँ। त्यस्तो किसिमको त्यो चाहिँ चार पाँचजना साथीहरू मिल्ने अनि सबैले कन्ट्रिब्युट गर्ने, सोसियलाइजेसनको प्रोसेस, कन्ट्रिब्युसनको प्रोसेस, सहकारिताको प्रोसेस। अब अचेलभरि सहकारी भन्छौँ नि, सबैले चाहिँ सहकार्य गरेर एक एकवटा कन्ट्रिब्युट गर्ने। 5जना छ भने 5वटा हुन्छ, 10जना छ भने 10वटा हुन्छ। अब 10वटा ओखर हातमा राख्नलाई त दुईवटा हातमा चाहिँ हट्केलोमा राखेर त्यहाँबाट चाहिँ त्यो खुल्ला ठाउँमा, अब भक्तपुरमा म त भक्तपुर केटा परेँ, म भक्तपुरमा चाहिँ बस्ने भएको हुनाले त्यो दरबार स्क्वायरको चाहिँ त्यो ठाउँ छ नि, तपाईँहरूले देख्नु भएकै छ त्यो। र त्यहाँ चाहिँ त्यो जहाँनिर चाहिँ त्यो मन्दिर छ, त्यो मन्दिरको त्यसको चाहिँ ठुल्ठुलो पिँढीहरू छ नि, त्यो पिँढीको मुनितिर त्यहाँ चाहिँ अलिअलि चाहिँ त्यो खाल्डो साल्डो जस्तो यत्रो चाहिँ ऊ भएको त्यस्तो ठाउँ हुन्छ। त्यहाँ कहाँ छ भनेर खोज्दै खोज्दै हामी खोटो त्यसलाई चाहिँ खनेर त्यो गर्दैनौँ, त्यस्तो ठाउँ कहाँ छ भनेर खोज्छौँ। र अनि त्यहाँबाट चाहिँ कति डिस्टेन्सबाट फाल्ने हो, त्यहाँ चाहिँ त्यो चकले चाहिँ अथवा खरी हुन्थ्यो, त्यो चक पनि थिएन त्यो बेला हाम्रो पालामा, कि चाहिँ त्यहाँ खरी ढुङ्गाले गर्थ्यौँ, कि होइन भनेदेखि त्यो अङ्गार हुन्छ नि, कोइलाले चाहिँ ढर्को टानेर त्यहाँ ल यहाँबाट हान्ने, त्यहाँ चाहिँ राख्ने, त्यहाँ पठाउने।
खरी ढुङ्गा, कोइला।
अनि त्यो खाल्डोमा परेको जति चाहिँ जसले त्यो भत्त हान्यो त्यो उसैको हुन्छ, त्यो अरू कसैले लिन पाउँदैन। उसले त्यो खाल्डोमा परे जति उसले आफ्नै लिन्थ्यो।
भनेपछि खेलहरू नै फरक भयो अहिले चाहिँ।
फरक फरक भएछ।
अब यो त शासन व्यवस्थामा परिवर्तन आउँछ नि, त्यसले पनि केही असर पार्छ होला नि। जस्तो गोर्खाबाट फुलपाती काठमाडौँ भित्राउनु, यो त पहिले त थिएन होला। पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछि पक्कै यो त्यसबाट चलाएको होला।
थिएन थिएन, हो हो हो।
यो शासन व्यवस्थाले चाहिँ कस्तो परिवर्तन आउँदो रहेछ, बिस्तारै परिवर्तन आउँदैछ दसैँका सन्दर्भमा पनि भनेर भनिन्छ, के के परिवर्तन आयो त्यस्तो?
अब यो तपाईँले ठिक कुरा गर्नुभयो। 1826 सालमा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँलाई चाहिँ सर गरेपछि, त्यो काठमाडौँ जितेपछि उसले चाहिँ के छ भनेदेखि अब गोर्खाबाट चाहिँ त्यो फुलपाती ल्याउने चलन चाहिँ चलायो उसले। अब गोर्खाबाट चाहिँ ल्याएको फुलपाती त्यहाँबाट चाहिँ नुवाकोटबाट कहाँ कहाँबाट ल्याएर यो चाहिँ उसमा के भन्छ हाम्रो नुवाकोटबाट भित्रिने त्यो चाहिँ त्यो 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 ठाउँ छ नि त्यहाँ हाम्रो त्यो चिसो हुने ठाउँ के के, त्यो त्यहाँबाट चाहिँ यहाँ ल्याएर जमलको चाहिँ यो काठमाडौँको चाहिँ छ नि है, त्यो रानी पोखरीको दक्षिण पूर्वको चाहिँ दक्षिण पश्चिमको चाहिँ त्यो कुनामा त्यहाँ चाहिँ त्यो राख्छ। अनि त्यहाँ ल्याउँछ, डोलीमा राखेर ल्याउँछन्। अनि हामी पनि जान्थ्यौँ कि पहिले त कर्मचारीहरू हुँदाखेरि सबै कर्मचारीहरू जान्थे त्यहाँ। त्यति बेला उर्दी नै हुन्थ्यो राष्ट्रकै, र त्यहाँ चाहिँ त्यसलाई स्वागत गर्नलाई, त्यसलाई चाहिँ भित्र्याउनको निमित्त सबै कर्मचारीहरू, हाकिमहरू, आर्मी है, पुलिस, अनि त्यहाँबाट चाहिँ पहिले त तिनीहरू चाहिँ कम थिए र पहिले पहिले त्यो तपाईँको गुर्जुको पल्टन भन्ने छ नि, त्यो कालो ऊ लाउने, तिनीहरू चाहिँ खुब हुन्थे। र त्यस्तो किसिमको त्यो चाहिँ जमघट भएपछि त्यहाँ चाहिँ आउँछ र त्यो आएपछि अनि त्यहाँबाट चाहिँ त्यो बाजाहरू हुन्छ नि, त्यो सहनाईहरू के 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 त्यो कर्णालहरू बजाएर अनि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट प्रोसेसन जान्थ्यौँ। त्यो कमलादीबाट होइन, उसमा चाहिँ
यो त्यो प्रक्रिया छ नि, जुन प्रक्रियाले यो सामाजिक एकताको पनि भाव गर्छ होला, जस्तो गोर्खाबाट ल्याइने, काठमाडौँमा भित्राउने, दुवैतिरका मानिसहरूको त्यो सामाजिक सांस्कृतिक पक्षलाई एक ठाउँमा जोड्न पनि मद्दत गर्छ होला त्यसले।
होइन, त्यो त जोड्न चाहेकै हो नि, गर्न खोजेकै हो नि। राष्ट्रिय एकताको निमित्त भनेर भनेपछि अब सबै चाहिँ देशमा जागिर खानेहरू सबै चाहिँ त्यहाँ काठमाडौँमा बस्नेहरू अरू अरू जिल्लाबाट चाहिँ आएर यहाँ है पेसा गर्ने जागिर खानेहरू सबैलाई समाहित गरेर त्यो समावेशी यो चाहिँ चाडपर्वलाई चाहिँ बनाउनको निमित्त त्यो गरेकै हो नि। त्यो नगरे त हुँदैन यो, किनभने एक्लैले चाहिँ त्यो पृथ्वीनारायण शाहले मात्रै चाहिँ गरे होइन पनि, र उसले चाहिँ त्यो भन्या पनि छ, मैले राज्य चाहिँ जितेको हुँ शासन, तर चाहिँ संस्कृतिलाई जितेको होइन, संस्कृतिलाई मैले यथावत चाहिँ के छ भने सञ्चालन गर्नेछु र यसमा तपाईँहरू सबैको चाहिँ सहभागिताको आवश्यकता छ भनेर त उसले त्यही बेला नै भनेको नि, जुन बेला त्यो चाहिँ कुमारीको उसमा चाहिँ ऊ गरेर अघि सर गरेर त्यहाँ चाहिँ त्यो गरेर कुमारीको हातबाट चाहिँ टिका ग्रहण गर्यो नि, टिका होइन र कुमारीकै पूजाको टाइममा चाहिँ गरेको, त्यही बेला उसले चाहिँ त्यो घोषणा गरेको थियो नि।
यथास्थानमा।
ऊ त दूरदर्शी राजा थिए नि है, पढे लेखेको त होइन, नपढे पनि सबैसँग चाहिँ त्यस्तो किसिमको त्यो नभए पनि उसँग चाहिँ थियो नि त्यो कत्रो चाहिँ त्यो।
अब यो दशैंमा जुन टीका ग्रहण गर्ने चलन हुन्छ नि, यो टीका ग्रहण गर्दा साइत हेर्ने चलन हुन्छ, यो साइत चाहिँ त्यही साइतमा लगाउनु पर्छ भन्ने त्यो साइतको महत्त्व चाहिँ के हो?
अब यो चाहिँ के छ भनेदेखि साइटको पनि दुईवटा किसिमको साइट छ यहाँ हाम्रो। एउटा चाहिँ यो अचेलभरि नयाँ चाहिँ पञ्चाङ्ग समिति भन्ने चाहिँ छ, उहाँको चाहिँ अध्यक्षजीले चाहिँ यो साइट यति बेला यो जोर छ भने 10 बजेर 15 मिनट जाँदाखेरि यो चाहिँ टिकाको साइट लाग्छ भनेर यसपालि अस्ति नै भनिसक्यो होइन, हिजो नै भनिसक्यो। र एउटा चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो यो संस्कार, हाम्रो यो दशैंको संस्कृति त तुलजा भवानी भनेको हाम्रो चाहिँ त्यो सिमरौनगढबाट ल्याएको त्यो चाहिँ तुलजाको चाहिँ जुन चाहिँ मूर्ति छ नि, तलेजु भवानी भन्छौँ, त्यो तलेजु भनेकै तुलजा हो।
तलेजो भवानी, हजुर।
र तुलजा चाहिँ सबभन्दा पहिले त भक्तपुरमा ल्याएको हो त्यो, र भक्तपुरमा चाहिँ त्यो हुन्छ। र त्यसपछि यो भक्तपुरको चाहिँ के छ, यक्ष मल्लले आफ्नो शासन छोराहरूलाई चाहिँ यो बाँडिदिएपछि, अंशबन्डा गरिदिएपछि अनि त्यहाँबाट यो काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा सबैतिर चाहिँ यो छरियो नि। यस कारणले अब यसलाई चाहिँ के छ भनेदेखि समग्रमा चाहिँ नेपालै हो यो, तैपनि उसले चाहिँ त्यो गरेको हुनाले त्यस कारणले त्यसलाई चाहिँ पनि अब यो समावेश गर्नको निमित्त हामीले यो चाहिँ के छ यो चाहिँ गर्नुपर्ने अवस्था आयो र गरियो। र अहिले चाहिँ के छ त्यो पृथ्वीनारायण शाहको पालादेखि चाहिँ चलिरहेको चलेकै छ। र अहिले चाहिँ के छ भनेदेखि पृथ्वीनारायण शाहले त्यो पहिले भने जस्तै मैले चाहिँ शासन चाहिँ जितेको हुँ, संस्कृति जितेको होइन भनेपछि जहाँ जहाँ जस्तो प्रकारले संस्कृतिको चाहिँ यो दशैंको पूजा आजा पाठ गर्ने अनि त्यो चाहिँ बलि दिने अथवा चाहिँ बलिका पनि प्रकरणहरू छन्,
अब यो जस्तो टिकै ग्रहण गर्दा पनि मान्यजनबाट ग्रहण गर्नुपर्ने, मान्यजनहरूबाट आशीर्वाद लिने भन्ने छ नि, यो ठ्याक्कै धर्मसँग अथवा संस्कृतिसँग मात्रै जोडिएको हो अथवा चाहिँ हाम्रो जुन आफूभन्दा ठुला बडालाई मान्नुपर्छ भन्ने हाम्रो एउटा चलन प्रथा छ नि, त्यो सबै जोडिएको हो?
एकदम सबै जोडिएको छ यसमा। किनभनेदेखि अब आफ्नो आफन्त आफूभन्दा चाहिँ अग्रजहरूलाई सम्मान गर्नु त चाहिँ हरेक समाजमा छ नि, यो यहाँ हाम्रो मात्रै भएको होइन। त्यो चाहिँ अत्यन्त चाहिँ के छ यो कल कारखानामा सबैतिर चाहिँ काम गर्ने असाध्यै चाहिँ व्यस्त चाहिँ समाज, अमेरिका जस्तो बेलायत जस्तो त्यस्तो समाजमा पनि त त्यस्ता ज्येष्ठ नागरिकहरूको चाहिँ सम्मान गर्ने परम्परा त अहिले पनि छ नि। उनीहरूले त्यो चाहिँ के छ आफ्नो आमा बाबुलाई चाहिँ त्यो हेर्न नभ्याउने भएको हुनाले उनीहरू त काममा जानुपर्छ, काममा जानुपर्ने भएको हुनाले उनीहरूले चाहिँ आफ्ना आमा बाबु सबैहरूलाई अहिले चाहिँ के छ त्यो ज्येष्ठ नागरिकको चाहिँ होइन त्यस्तो सिनियर सिटिजन होम भनेर चाहिँ त्यहाँ राखिया छ। म हेर्न गएको थिएँ त्यहाँ अमेरिकामा। त्यो हेर्न जाँदाखेरि उनीहरूको चाहिँ कस्तो किसिमको व्यवस्था छ कि अब उनीहरूले त्यो छोराछोरीले पालन गर्नुपर्ने अवस्था पनि हुँदैन। उनीहरूले चाहिँ कमाएको सबै पैसा चाहिँ त्यो उनीहरूको त्यो ब्याङ्कमा डिपोजिट भएको हुन्छ र त्यो पैसाले उनीहरूलाई चाहिँ त्यस्तै किसिमको खानापिना, बस्न, औषधि उपचार गर्न।
अहिले जुन नेपाली चाडबाडको कुरा गर्ने हो भने यो अमेरिकाको प्रसङ्ग उठाउनु भयो यहाँले, पश्चिमा चाडबाडको प्रभाव नेपाली चाडबाडमा पर्दैछ, नेपाली चाडबाडहरू लोप हुन थाले भन्नेहरू छन्, त्यस्तो देखिया हो?
अब यो चाहिँ के छ भने केही अंशमा त्यो प्रभाव त पर्छ नै। अब के हामीले यो चाहिँ तपाईँले लाउनु भएको टाई, यो हाम्रो टाई त होइन नि, त्यो कोट पनि मैले पनि लगाएको छु, यो कोट त चाहिँ हाम्रो होइन नि, यो त चाहिँ हामीलाई चाहिँ के छ भनेदेखि त्यो जङ्गबहादुरको पालामा के अरे जङ्गबहादुर चाहिँ बेलायत गए, बेलायत जाँदाखेरि क्विन भिक्टोरियाले उसलाई चाहिँ कोट लगाइदिए। कोट लगाएपछि त उसले चाहिँ आफ्नो चाहिँ यहाँ मान्छेहरूलाई चाहिँ लगाइदिए केहीलाई। अब त्यो परम्परा अहिलेसम्म चाहिँ आएर हाम्रो चाहिँ यो अभिन्न चाहिँ राष्ट्रिय अङ्ग पोसाककै चाहिँ अङ्ग चाहिँ बनिएको छ। यसरी चाहिँ मिश्रित हुँदै आउँछ कि अब यो प्रभाव
तर यो उताबाट हाम्रोमा केही आउँदै गर्दा हाम्रो चाडबाड जस्तो दशैं तिहारहरू पनि अहिले दशैंकै साहित्यको कुरा गर्ने हो भने पञ्चाङ्ग निर्णायक समितिले अमेरिका, अस्ट्रेलिया लगायत क्यानाडा लगायतका ठाउँहरूमा टिकाको साइत कति बेला भनेर पनि प्रकाशन गरेको छ।
आउँदै।
भन्नुको मतलब नेपालीहरू पनि त्यहाँ गएर बसे, नेपालीहरूले त्यहीँ दशैं तिहार जस्ता चाडहरू मनाउन थाले, हाम्रो संस्कृति पनि उता पुगेको छ भन्ने हो त्यसको आशय चाहिँ।
हाम्रो संस्कृति मान्छे भनेको कस्तो प्राणी भनेदेखि हामीले हाम्रो नेपाली मात्रै होइन, संसारभरका सबै मानिसहरूले अब यो उसको संस्कृति, उसको संस्कार र उसको चाहिँ जीवन पद्धति हो नि यो संस्कृति संस्कार भनेको। त्यो पद्धतिलाई त उसले छोड्न सक्दैन, किनभनेदेखि उनीहरू चाहिँ यहीँ बसेर चाहिँ हुर्केर सिकेको, उनीहरूले जानेको, उनीहरूले भोगेको यो सम्पूर्ण चाहिँ जीवनको भोगाई चाहिँ त्यो संस्कृतिभित्र चाहिँ समाहित रहेको हुन्छ। र त्यस कारणले उनीहरू जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ पालन गर्ने, त्यहाँ चाहिँ सञ्चालन गर्ने, त्यहाँ चाहिँ रक्षा गर्ने, त्यही चाहिँ सबै जमघट भएर चाहिँ मजा किसिमले चाहिँ गर्ने र आफ्नो देशलाई सम्झने त्यो परम्परा चाहिँ संसारभरका मान्छेहरूले गरिरहेको छ। अब यही प्रसङ्गमा हामीले पनि त्यहाँ अमेरिकामा बस्दाखेरि यस्तो किसिमको यो चाहिँ के छ टिका लगाउने, यो तपाईँहरू यो नेपाल नेवारहरू मात्रै चाहिँ रातो चाहिँ यस्तो किसिमको त्यो टुलको धागो चाहिँ यसो है काटेर यहाँ चाहिँ लगाउँछन्, टिका लगाउँछन्। र टिकामा पनि हाम्रो चाहिँ नेवारहरूले चाहिँ के गर्छ भने मोहनी भनेर चाहिँ त्यो लगाउँछ नि, कालो ढर्को यसो चाहिँ है। त्यो मोहनी भनेको के हुन्छ नेवारी भाषामा, नेपाली उसले चाहिँ नेपाल भाषामा मोह पार्ने जुन प्रकारको त्यो चाहिँ कालो रङ्गको त्यो चाहिँ के छ टिका छ नि, त्यसको पनि विधि छ, त्यो कसरी तयार गर्ने, कसरी लगाउने, कहिले चाहिँ त्यो ढुवासो चाहिँ त्यसमा चाहिँ जम्मा गर्ने, कहिले चाहिँ त्यो गर्ने, त्यसको विधि विधानहरू छन्। त्यो चाहिँ अहिले नभनिराखौँला। तर चाहिँ के छ भनेदेखि त्यस्तो भएको हुनाले यो सबै कुराहरूले चाहिँ गर्दाखेरि यो नेवारहरूले चाहिँ के छ मोहनी नै भन्छन्, यसलाई मोहनी नख भन्छ, नख भनेको चाड है। यस्तो किसिमको यो चाहिँ आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो संस्कार त यहाँ पनि अहिले पनि छ, उहाँ पनि छ, त्यहाँ पनि। तर मै जाँदाखेरि मैले चाहिँ यस्तो गर्नुपर्छ भनेर त्यो लगाइदिएँ म यसो बनाएर।
तर हाम्रो एउटा परम्परा थियो नि, सात समुद्र पारी भए पनि दशैं जस्तो चाडमा घर आउनुपर्छ, आफन्तहरूको हातको टिका लाउनुपर्छ, आफन्तहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने जुन प्रथा थियो नि, परम्परा थियो, हाम्रो संस्कृति थियो। बाहिर बस्नेहरूका लागि भनेर हामीले यसरी साहित्य प्रकाशित गर्दै गर्दा हाम्रो अलिकति जहाँ बसिरहेछ अब चाहिँ बाध्यता नहुने हो कि, जस्तो आउनै पर्ने, परिवारसँग भेटघाट गर्नुपर्ने, हाम्रो जुन जस्तो खालको सामाजिक परम्परा थियो नि त्यो अलिकति भिन्न हुँदै गयो कि?
भिन्न त पक्कै पनि भएको छ, त्यो चाहिँ भिन्न गर्छु भनेर भएको होइन, त्यो परिस्थितिले गरेको हो। अब तपाईँको चाहिँ परिवारहरू दुईजना चाहिँ त्यहाँ जानुभयो, छोराछोरीहरू त त्यहाँ जन्मेपछि अब त्यहाँ हुर्केपछि उनीहरूले त्यहीँको शिक्षा दीक्षा पाए। हाम्रो चाहिँ शिक्षा दीक्षाहरू त उसले चाहिँ पाएन। उनले चाहिँ यहाँको चाहिँ यस्तो किसिमको यो संस्कार र यसको विधि विधान र यो सबै कुरा चाहिँ जानेको हुन जान्न सकेन पाएन। र अनि अर्को चाहिँ भाषान्तर पनि भयो। भाषा चाहिँ उनीहरूले त्यो अङ्ग्रेजी बोल्न थाल्छ अथवा चाहिँ अर्को मुलुकमा जाँदाखेरि अर्कै भाषा फ्रान्समा बस्दैन फ्रेन्च भाषा बोल्छ। अब उहाँ चाहिँ अर्को है कुवेतमा बस्नेले चाहिँ त्यहाँको भाषा बोल्लान्, के के हुन्छ, यस्तो किसिमको त्यो रूपान्तरण त हुन्छ नि समाजमा। यो रूपान्तरण हुने क्रममा यस्तो हाम्रो संस्कारमा पनि त्यो हुन्छ, तर त्यसमा चाहिँ के छ भनेदेखि जबरजस्ती गरेर भएको होइन, त्यो अनुभूति नै त्यस्तो भएर चाहिँ आउँछ कि। अब बच्चा चाहिँ जन्मेको त्यो हुर्किएको ठाउँमा त उसलाई त यहाँको चाहिँ त्यो शिक्षा दीक्षा अमेरिकामा त हुँदैन, त्यस्तो खालको चाहिँ नभएपछि उसले त्यो जान्दैन, नजानेपछि उसको त्यो चाहिँ मोह चाहिँ भङ्ग हुन्छ। मोह भङ्ग भएपछि त अब उसले चाहिँ यहाँको कुराहरू त चाहिँ सिक्न सक्दैन, थाम्न सक्दैन। उसको बाबुआमाहरू छन् छौन्जेल या नेपालीहरू गएर त्यहाँ यस्तो किसिमको परम्परा चलाउने यो विधि विधानहरू चाहिँ गर्दाखेरि सम्म त उसले चाहिँ गर्ला, तर पछिको चाहिँ उसको पनि फेरि अर्को चाहिँ त्यहाँ है अमेरिकन बिहा गर्ला, इटालियन बिहा गर्ला, जोसँग पनि बिहा गर्छ, त्यति बेला चाहिँ यो रहँदैन। यो चाहिँ के छ भने एका देशको कुरा चाहिँ भएर चाहिँ जान सक्छ।
अहिले त्यो बाहिर बस्नेहरूको त कुरा फरक भयो, जस्तो नेपालमै रहनेहरू जुन तपाईँहरूको पालादेखि पछिल्लो पुस्तासम्म, अझ योभन्दा पछिल्लो पुस्तासम्म जाँदा त्यो संस्कृति चाहिँ पछिल्लो पुस्तासम्म कतिको हस्तान्तरण हुन सकेको छ दशैं जस्ता चाडहरूको सन्दर्भमा?
अहिले त हस्तान्तरण चाहिँ अहिलेसम्म चाहिँ त्यो भइरहेकै छ। हामी चाहिँ त्यो गर्दाखेरि छोराछोरीहरू नातिहरू सबैलाई चाहिँ लिएर त्यहाँ चाहिँ पूजा गर्छौँ र चाहिँ हामी यो पीठ पीठमा चाहिँ लगेर घुमाउन लान्छौँ, नुहाउन दिन्छौँ। नदी नालाहरूमा कहीँ कहीँ छन्, सबैतिर त छैन नदीहरू। त्यस्तो किसिमको त्यो परम्परा चाहिँ अहिलेसम्म चाहिँ जोगाइराखेको छ। तर पछि चाहिँ आएर यो चाहिँ सधैँभरि यतिकै चल्छ कि चल्दैन त्यो थाहा छैन मलाई। किनभनेदेखि अब हेर्नुहोस् न, नदी नालाहरू भनेर सबै नदीहरू चाहिँ अहिले चाहिँ के छ भने नदी भए छैन, अब नाला भइसक्यो।
नाला भइसक्यो।
त्यस कारणले यो प्रकृतिले चाहिँ दिएको यस्तो किसिमको जुन हाम्रो वरदान हो, त्यो प्राकृतिक कुराहरूलाई पनि हामीले यत्तिकै चाहिँ सुरक्षित राख्न सक्नुपर्दछ। एकातिर एउटा कुरा राख्छु भनेर मात्रै पुग्दैन, धेरै धेरै कुराहरूले चाहिँ यसलाई चाहिँ के छ सञ्जीवनी दिएको हुन्छ, जीवित पारेको हुन्छ, प्रभावित पारेको हुन्छ। त्यो प्रभाव पार्ने यस्ता किसिमका जो प्राकृतिक चाहिँ सम्पदाहरू छन् त्यसमा चाहिँ ह्रास आयो भनेदेखि त यो त्यसै पनि तहस नहस हुने नै भयो नि।
यो संस्कृतिलाई जोगाइराख्नु अहिलेको जुन युवा पुस्ता छ नि, त्यसले सिक्नुपर्ने अथवा त्यसले गर्नुपर्ने काम चाहिँ के हो?
हो, गजबको कुरा गर्नुभयो तपाईँले। गर्नुपर्ने कुरा धेरै छन्। अब यो सांस्कृतिक शिक्षा कहाँ छ र अहिले हाम्रो शिक्षा पद्धतिमा संस्कृति सम्बन्धी चाहिँ कुनै पाठ्यक्रम छ? पटक्कै छैन।
पटक छैन।
अब त्यो चाहिँ के छ भने
तर केही स्कुलहरूले अहिले पनि यो त्यस्ता ठाउँहरूमा लाने
अहिले चाहिँ अहिले पुनर्जागरण चाहिँ के छ भनेदेखि सरकारले नै चाहिँ के छ भने करिकुलम बनाउने अनि उनीहरूलाई चाहिँ स्कुलमा यस्तो किसिमले पढाउने भनेर भर्खरै थालनी गर्न थालेको छ। यो चाहिँ गनिमत कुरा हो, यो गर्नै पर्ने कुरा हो। नत्र चाहिँ के छ भनेदेखि अहिले यो लोकतन्त्र आएपछि चाहिँ यो सबै लोकले नै चाहिँ लग्यो भन्ने खालको चाहिँ धारणा मान्छेमा आइसकेको थियो। अब यो चाहिँ के छ पुनर्जागरण, पुनर् अघि यो गर्ने, यसलाई चाहिँ यस्तो किसिमको यो जुन अहिले अभियान भर्खर भर्खर चलाएको छ नि, शिक्षा मन्त्रीले पनि बोलेको छ र प्रधानमन्त्रीले बोलेको छ, अरू अरू नेताहरूले पनि यो गर्नुपर्छ भनेर भन्न थालेको छ।
पुनर्ताजगी भन्नु हजुर।
यो गनिमत हो। यो भएन भनेदेखि त यो लोकतन्त्र त रहँदैन कि अब लोकै नभएको ठाउँमा लोकतन्त्र कसरी चल्छ त्यो। त्यस कारणले यो घैँटोमा घाम चाहिँ लागेको छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। यो चाहिँ बिस्तारै चाहिँ जगाउनलाई यो चाहिँ गर्छ होला भन्छु म। अब यो चाहिँ
त्यसो गर्नुपर्छ भन्ने मान्यता हो।
हामीले पनि गर्नुपर्छ, हामीले पनि लेख्नुपर्छ, हामीले पनि सिकाउनुपर्छ, हामीले पनि टक दिनुपर्छ, ठाउँ ठाउँमा यस्तो किसिमको यो कार्यक्रमहरू गर्नुपर्दछ। जस्तो अहिले चाहिँ अनेक प्रकारको सम्मेलनहरू गर्दैछ, अन्तर्राष्ट्रिय सम्मेलन। यो बेलामा चाहिँ हामीले पनि आफ्नो संस्कार र संस्कृतिको बारेमा त्यस्तो किसिमको उसमा चाहिँ अलिकति चाहिँ छेस्को त दिन सक्यौँ भनेदेखि त्यसले चाहिँ धेरै प्रभाव पार्छ त्यो।
अहिले यो चाडबाडहरू छन् नि, नेपालीहरूको चाडबाड चाहिँ राम्रो लाउनेहरूसँग पनि सम्बन्धित हुन्छ, खानपानसँग सम्बन्धित हुन्छ। त्यसकारण यो दशैं नजिकैसँगै मानिसहरूको यो किनमेलको भिड पनि त्यस्तै बढेको छ, मान्छेहरू थापथलोमा जाने, आफ्नो घर फर्कनेहरूको त्यत्तिकै भिडभाड छ। यस्तो अवस्थामा यो जुन हुने खानेहरू छन् नि, हुने खानेहरूले यसलाई तडक भडकका साथ मनाइरहँदा हुँदा खानेहरूलाई समस्या भइरहेछ। अब दशैं एउटा संस्कृतिविदका हिसाबले यो तडक भडक नगरिकन दशैं मनाऊ भनेर के सन्देश दिनुहुन्छ यहाँले?
अब तडक भडक चाहिँ किसिमको चाहिँ नगर्नको निमित्त हुनेले गर्यो भनेर नहुनेले किन गर्ने? सबभन्दा आत्मसंयम त त्यहाँबाट सुरु हुनुपर्दछ। उनीहरूले गर्छ, गर्न दिउँ। अब नहुनेले हाम्रो गक्षले यति सुहाउँछ यही गरौँ भनेर अब सबैले चाहिँ के छ भने त्यो सिफनको साडी किन्छु भनेर त हुँदैन नि। खेतमा काम गर्ने मान्छेले सिफनको साडी लाएर खेतमा काम गर्नै हुँदैन। अथवा चाहिँ अरू ठाउँमा चाहिँ जाने मान्छेहरूले चाहिँ आफ्नो गक्ष अनुसारको, आफ्नो क्षमता अनुसारको, आर्थिक अवस्था अनुसारको त्यो गर्नुपर्छ। र हामीले चाहिँ कमाएको पैसाले त सबै परिवारलाई चाहिँ के छ भने बाँडचुट गरेर इक्वल डिस्ट्रिब्युसन त गर्नुपर्दछ नि, इक्वलाइजेसन त चाहिन्छ नि। त्यस कारणले अहिलेको चाहिँ समावेशी, समाहिती, के के समाजवादी यो समाज निर्माण गर्नलाई त सबैलाई चाहिँ इक्वल डिस्ट्रिब्युसन त चाहिन्छ नि। त्यो ब्रह्म चाहिँ विवेकहरू नेतामा पनि हुनुपर्दछ, हामीमा पनि हुनुपर्दछ, सोसियल वर्करमा पनि हुनुपर्दछ, टिचरहरूमा पनि हुनुपर्दछ, विद्यार्थीहरूमा पनि हुनुपर्दछ। बाबु लोभी नहो है, यतिले चाहिँ सन्तोष गर, हाम्रो औकातले चाहिँ त्यस्तै गर्छ, तिम्रो बाउको आम्दानीले त्यस्तो गर्छ, तिम्रो आमाको आम्दानीले त्यो भन्छ। त्यस कारणले यसैमा सन्तोषम परमम लाभम भनेर चाहिँ बस, असन्तोषी हुनु हुँदैन। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी भनेर चाहिँ त्यो सम्झाउनुपर्छ उनीहरूलाई। अब आफूलाई आफैले दुःख आर्जन गर्ने भनेपछि असन्तोषी हुने, असन्तोष भएपछि त आफैलाई आफैले पीडा, राति निद्रा लाग्दैन भनेर मान्छेहरू भन्छन् नि, किन लाग्छ? आफूले आफैलाई चाहिँ सम्झाउन सकेन, नचाहिने कुराहरू सम्झाउन थालेपछि त निद्रा हराउँछ नि। त्यस कारणले यो कुरा हामी आफैले पनि सिक्नु पर्दछ। यो
हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो। एकचोटि फेरि दशैंको यहाँलाई शुभकामना र धेरै धेरै धन्यवाद।
म कहाँ आउन सक्थेन, तपाईँले नबोलाएको भए के अरे, यहाँ तपाईँले बोलाएर नै म आउन सकेको हुँ। त्यस कारणले मलाई धन्यवाद होइन, मैले तपाईँलाई धन्यवाद दिनुपर्छ। तपाईँको माध्यमबाट यो माउन्टेन टेलिभिजनलाई धन्यवाद दिनुपर्छ र विजयादशमीको चाहिँ शुभकामना दिनुपर्दछ सम्पूर्ण परिवारलाई। उहाँहरू बसिराख्नु भएको छ भाइहरू, उहाँहरूलाई तपाईँलाई तपाईँको माध्यमबाट सम्पूर्ण यो चाहिँ माउन्टेन टेलिभिजन परिवारलाई
हस्,
शुभ विजया भन्नुपर्छ। अब धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद तेजेश्वर बाबु गोङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि आजको सन्दर्भ सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।